योनिबाट बाक्लो सेतो पानी बग्नु, दुर्गन्ध आउनु, योनि चिलाउनु, पेट पनि दुख्नु यो किन हुन्छ त? के यो खतरनाक हो र यसको उपचार के हो त? सबै सरल भाषामा बुझ्नेछौँ। भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। नमस्कार, नेपाल सञ्जालमा तपाईलाई हार्दिक स्वागत छ। म पार्वता। यो भिडियोमा बिहे भएका र नभएका दुवै महिलामा देखिने एकदमै सामान्य तर बेवास्ता गर्न नहुने समस्याबारे कुरा गर्दैछौँ। सेतो पानी बग्नु सामान्य हो कि होइन त? हल्का सेतो पानी बग्नु, दुर्गन्ध नआउने पानी बग्नु, नचिलाउने वा नदुख्ने भए यो सामान्य हुन सक्छ। तर यदि पानी बाक्लो छ, दुर्गन्धित छ, चिलाउँछ र पेट पनि दुख्छ भने यो समस्या हुन सक्छ। यस्तो समस्या किन हुन्छ त? अब कारणहरू बुझौँ। सुरुमा छ संक्रमण। सबैभन्दा मुख्य कारण हो संक्रमण। फंगल संक्रमण, ब्याक्टेरियल संक्रमण, यौन सम्पर्कबाट सर्ने संक्रमण र बिहे भएका र नभएका दुवैमा हुन सक्छ। त्यस्तै अर्को कारण रहेको छ सरसफाईको कमी वा धेरै सफाई। दिनभरि भिजेको कपडाले संक्रमण हुन सक्छ। योनिभित्र साबुन, डिटोल हालेर धुने बानीले प्राकृतिक ब्याक्टेरिया नष्ट हुन सक्छन् र संक्रमण हुन सक्छ। त्यस्तै हर्मोनको गडबडी, महिनावारी अगाडि वा पछि, गर्भावस्था र गर्भनिरोधक औषधिले पनि यो समस्या हुन सक्छ। त्यस्तै कमजोर रोग प्रतिरोधात्मक शक्ति, मधुमेह, धेरै तनाव लिने बानी र शरीर कमजोर हुनाले पनि यो समस्या हुन सक्छ। त्यस्तै अन्तिममा रहेको छ भित्रको सुजन। पाठेघर वा पेटभित्रको संक्रमण भए पेट दुख्ने र सेतो पानी बग्ने समस्या हुन सक्छ। अब कहिले डाक्टरलाई देखाउनै पर्छ त? यदि दुर्गन्ध धेरै आउँछ, हरियो पहेँलो पानी बग्छ, धेरै चिलाउँछ, पेट वा ढाड दुख्छ, यो समस्या बारम्बार दोहोरिरहन्छ भने डाक्टरलाई देखाउनै पर्छ। अब यो समस्याको उपचार के छ त? यो पनि बुझौँ है त। उपचार कारण अनुसार फरक फरक हुन सक्छ। संक्रमण भए औषधि क्रिम प्रयोग गरिन्छ, फंगल भए एन्टिफंगल औषधिको प्रयोग गरिन्छ, ब्याक्टेरिया भए एन्टिबायोटिकको प्रयोग गर्ने, सुगर भए सुगर नियन्त्रण औषधि प्रयोग गरिन्छ। तर फार्मेसीबाट आफै औषधि नखानुहोस्, गलत औषधिले समस्या झन बढ्न सक्छ। अब यो समस्या रोकथामका लागि उपायहरू पनि जानौँ है त। योनि बाहिर मात्र सफा पानीले धुने, भिजेको प्यान्टी तुरुन्त फेर्ने, टाइट कपडा नलगाउने, कटन प्यान्टीको प्रयोग गर्ने, यौन सम्पर्कमा सुरक्षा अपनाउने, शरीरमा चिनीको मात्रा धेरै भए जाँच गर्ने। त्यस्तै साधारण सावधानीले पनि यो समस्या रोक्न सकिन्छ। सेतो पानी बग्नु लाजको विषय होइन, समयमै उपचार गरे ठूलो समस्या हुँदैन। लुकाएर बस्नु हुँदैन, जाँच गराउनुपर्छ, स्वस्थ रहनुपर्छ। यदि यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि अर्को उपयोगी स्वास्थ्य जानकारी सहित भेटौँला। धन्यवाद। नेपाल सञ्जाल हेर्दै रहनुहोला।